मासु ट्याक्क यत्तिको भएको छ, सडेको हो नि यो त। हो।
मलाई यस्तो भूत दिएछ, कति राम्रो आएको भनेको।
बिग बस मात्र हेरेर हुन्न, मासु पनि हेर, मासु यत्तिको भुटिन पर्छ के।
हुन्न हुन्न।
ल तपाईँले समाउनु त, तपाईँले समाउनु, मैले गर्छु। खै ल्याउनु यहाँ, मलाई ल्याउनु के मेरा
पर्ख न पर्ख।
ए मेरा। Good morning everyone, welcome back to our Chanda Madan vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु, हामी सबै ठिकठाक छौँ। अनि सदा जस्तै बुवामा घाँस काट्न जानुभएको छ, टुन्टुरी गइन् स्कुल। भोलि गइसकेपछि बल्ल छोरीको एक्जाम सकिन्छ। एक्जामै कति लामो भइदियो के। त्यसपछि अब दसैँको माहौल लागिरहेछ। तपाईँहरू सम्पूर्णमा विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। रमाइलो हेरी मस्त खुसी भएर मनाउनु होला। त्यसपछिबाट हिजोको भ्लग हेरिसक्नुभयो, खुब रमाइलो गऱ्यौँ साथीहरू सबै बसेर। म चाहिँ अब साथीहरूसँग बस्ने यताउता रमाइलो बस त्यही गरेर इन्जोय गर्न चाहन्छु यसपालिको दसैँलाई। अनि अफकोर्स बाबुको छुट्टी भइसकेपछि सबै कुराहरू मिलाएर बाबुलाई लिएर जाने हो, घर गएर टिका लाउने हो, फर्केर फेरि यहीँ आउने हो। सो म चाहिँ खाना बनाउँदैछु। खानामा आज पाक्दैछ मटन, जुन चाहिँ हिजो भाइले बनाउँछ भनेर भनेको थिएँ। पछिबाट के भयो भने हामी सबैले त्यत्रो मोमो चाउमिनहरू खाएको थियौँ अनि हेभी भयो। आमाले पनि मैले खानु नके छोरी, तिमीहरूले खाने भए बनाऊ भन्नुभयो। भाइले दिदी बनाउने हो र भन्नु मलाई सोधेको थियो। अनि मैले खान सक्दिनँ है आज, मलाई हेभी भयो, म त्यत्तिकै सुत्छु भने मैले साँझ केही पनि खाइनँ। त्यसपछिबाट भाइले अब मलाई मात्रै के बनाउने र, त्यसमा भोलि हजुरले बनाउनु होला आफ्नै तरिकाले भनेर भन्यो। त्यसले गर्दाखेरि अहिले बिहान म फेरि त्यही मटन बनाउन जाँदैछु। अनि बुवाको लागि भात दाल चटनी थोरै साग भुटिदिन्छु। बुवाले खानु अफकोर्स तपाईँहरूलाई थाहा छँदैछ। सो म मटन बनाउँदै पनि गर्छु, तपाईँहरूसँग कुराकानी पनि गर्दै गर्छु। अनि यो दसैँको टाइम छ, साफसफाइ यति गर्नुपर्ने छ। पुरै उता रुमहरूमा कलर लाउने नि राम्रो गरेको, झाडझुड गरेको, फेरि त्यस्तै बनाएको कि मुसाले यति हैरान कटाएको, माथि सबै प्लाईहरू पुरानो काठ फालेर नयाँ प्लाई चेन्ज गरेको, त्यसमा पनि मुसा दौडिन थालेको छ। किनभने खजाना अफकोर्स राख्नै पऱ्यो, मकैहरू राखेपछि पोस्करहरू खाने, मकैहरू खाने, अनि लिएर दुगुर्ने, बेडभरि झराल्ने, त्यस्तै चलिरहेछ। सो अलिअलि अलिअलि साफसफाइहरू प्रत्येक रुमहरू, जस्तो बुवाले जमरा राख्दाको दिन जमरा राखिसकेको छ, मिनी भ्लगर हेर्नु भएको छ भने तपाईँहरूलाई थाहा छ। सो जमरा राख्दाको दिन छ्याक्क आफ्नो रुम साफसफाइ झाडझुड अनि चोख्याउने गरेर जमरा राख्नु भएको हो। त्यस्तै गरी आमाले आफ्नो रुम साफ गर्नुभयो। बढार्ने ओर्ने मैले गरिराखेको छु, भाइले पनि गरिरहेको छ। अफकोर्स चारवटा कोठा त हो हाम्रो, बट प्रपर वेमा पुस्ने गर्ने पनि गर्नुपर्ने छ कि कतिपय ठाउँमा धमिरा लाइन लागेको छ कि। सो साफसफाइ पनि गर्दै गर्छु, तपाईँहरूसँग कुराकानी पनि गर्दै गर्छु, अनि मिनी भ्लगर पनि हेर्दै गर्नु होला। ओके, फर्स्टमा चाहिँ मासु बनाउँछु है त। मासुको चाहिँ डिटेलमा भिडियोहरू सर्ट्स मिनी भ्लगमा पनि राख्छु मैले, फटाफट तपाईँहरूलाई अहिले पनि देखाउँछु है त। तेल राख्ने बेला भएको छ, ग्यास सानो बनाए त्यही भएर पकाम है। ओके, सो मासु ट्याक्क यत्तिको भएको छ, भुट्दैछु। अनि दसैँ लाग्छ साथीहरू, आमा घाँस काटेर आउनुभयो, बिउसिउ के के गर्दै हुनुहुन्छ। इसु आइछ, इसु ओए हान्छ त्यसले, न नजिक नजा, ओए हान्छस् बदमास, सडेको हो नि यो त। ल कति मातेको र, ल ल ल ल लौरो कहाँ छ? मलाई पनि हो क्या, देख्नै हुन्न।
हम्किने
होस् हो,
के गोबर सोर्ने हो
अँ यसले सजिलो हुन्छ कि क्या बदमास। हैकम जमाउँछ अस्ति भर्खर आएर, हामी जन्मेदेखि यही छ, ठुलो हुन्छ अझै।
त्यसै
भयो कि त्यही हो नि त, पर्दैन होला नि।
के गर्नु पर्ने
हो त त खतरा स्टाइलिस ड्रेसअपमा छ। यसलाई भन्छ दसैँ लगाएको। कहाँ पोतो ए के अरे यो कमेरो छ्यापिस, कमेरो कि व्हाइट सिमेन्ट हो?
उसके के अरे चुना
चुना हो किचनभित्र।
बाहिर चाहिँ सबै फेरो
ए झन् च्याट्ट बनाउने भइसक्यो, मैले खाना बनाएर भ्याएर साफ गर्ने भनेको। हेरे हेरे राम्ररी ल आज भ्याउँछिस् क्या सफा गरेर?
आज ल गोग्लो यता खोल्लो किचन चाहिँ भ्याउँछु कि
बल्ल दसैँ आयो जस्तो भयो। ल्याएर म फेरि कहाँ लिएर हिँडेको यसलाई। अनि मैले किचन बढाएर भ्याएँ, अहिले खानपिन गरेर भ्याएपछि बल्ल पखालिदिने हो गतिलरी।
हाल।
ह्याप्पी दसैँ, यही हो दसैँ। दसैँ क्यार नआउनु पर्यो यस्तो दसैँ, हैरान मात्रै खालि ओह्रालो। केटाकेटी मान्छे कि दसैँ यार नयाँ कपडा लाउने हो भने मक्ख पर्ने त।
जम्मा जिम्मा आफूले गर्नुपर्छ नि दसैँलाई।
आफूले गर्न परेपछि क्यार चाहियो दसैँ। कस्तो दामी भ्यू आएको यार, घाम चर्क्यो भने त यस्तो मस्त राम्रो देखिन्छ नि।
मलाई टल्कायो मलाई यस्तो भूत दिएछ कति राम्रो आएको भनेको।
तैँले जे भने पनि ओके। ल राम्रो बना, अहिले बसौँला दिउँसो खानपिन गरेर है।
बस्ने लाग्छ नि।
अँ ल ल। सुनिस्, बिग बस मात्र हेरेर हुन्न, मासु पनि हेर, मासु यत्तिको भुटिन पर्छ के।
ल, त्यो त तपाईँको डिपार्टमेन्ट भयो,
अझै पनि मैले पानी हालेको छैन के।
त्यो तपाईँको डिपार्टमेन्ट भयो, मैले काटिदिएँ।
डिपार्टमेन्ट होइन, हिजो बचिस बनाउने भन्दा भन्दै बनाउनु परेन, अब बनाउनु पर्छ।
जिरा हाले हुन्छ है,
सो गाइस ग्रेभी बनाउनु बेला भइसकेको छ। अब यहाँ सबै गेडागुडी 5 फोरन फुराइदियो के। यो यहाँ चाहिँ बन्दैछ बुवाको लागि साग।
जिरा जिरा नहाल्नु,
हाल के हाल
पाँच फोरनमा जिरा हुन्न नि होइन।
हुन्न, राख्दे।
यसलाई हेर न,
ए Bigg Boss Bigg Boss Bigg Boss, मलाई पनि राम्रो लाग्यो, म पनि हेर्छु हेर्न त। सेवा जाँदाखेरि अलिक मजा आएको छ कि बिग बस हेर्न। के भनिस् अरे कान्छा, के भनिस् अरे
पनियारले रस निकालेर देखाउनु त मलाई कसरी निकाल्नुहुन्छ भनेर।
पनियाले? मैले यहाँ यस्तो चलाइछु कि गाइस, पखै मैले तँलाई देखाउँछु पनियाले कसरी रस निकाल्ने भन्ने कुरो।
डाडु खोजेर बोल्नु डाडु मान्नुपर्छ कहाँ छ?
ए भगवान, ए भगवान,
डाडु खोजेर भेट्टाएर देखाउनु ल कहाँ छ।
Here is डाडु। ए पनियो है। ल हेर, यी यसरी हो,
सारी लाएर आएन
यी पनियोले यसरी निकाल्ने अनि खाने,
भक्रकै ढल्छ धर्याम धर्याम।
कता सर्नु यता यता
बुझिस्? अबदेखिबाट खै अरू थाल पनि ल्याएन खाम।
के
यता
फाइनली खाना पाक्यो साथीहरू, बुवालाई दिइसक्यौँ, अब हाम्रो पालो।
यता सर्नु यता यहाँ झुन्डा राख्नु
यसले जानेन के पन्योले कसरी निकाल्छ त्यही भएर सिकाइदिएको। चाडबाड आयो, मासु बनाउने हो, खाने हो होइन, तर रस मात्रै हो कि। अह पिस मलाई केही मन पर्दैन। लुक एट here guys, यी एउटा पिस खान्न मैले। मातेश्वरी कस्तो छ? मिठो छ? ल ठिक छ।
स्वादिलो छ,
स्वादिलो छ।
बढिया।
आमाका करले वास्तवमा मैले मासु ल्याउने, नत्र त त्यही पनि रसले पनि फाइदै गर्छ। बुवाले नसकेर हो कि किन आज उठ्न सक्नु भएन क्या, सधैँ बुवाले कुनो दिने। आज चाहिँ हामी यहाँ छौँ। अनि रेडी हो आमा, यो यसमा केही मिसाउनु पर्दैन।
पानी भर्ने उता
अघि धन्न हानेन ईश्वरलाई। हेर न, हेर कसो गर्छ, हेर कसो गर्छ भरे।
अरू जमाना झ्याप्पै आयो नि के होइन ऊ यो त भड्काएको मैले भन्नु ल यहाँ खै यहाँ मात्रै हुन्न हुन्न
जान्न कि उहाँ पर जान्न।
कसो गर्छ कसो गर्छ आयो गर्छ।
कति तातो पानी मेरा बाबा।
यो दिने जम्मा दिने त्यो पनि जम्मा त्यो डढाउँदो दियो पनि खान्छ, पिसी पनि खान्छ, तातो पनि पर्दैन।
हो
खानालाई त खान्छ, अर्काले खान्थेन।
मूर्ख। अघि त्यहाँ चारवटा नेउरी मुसा, चारवटा के हुन पनि। त्यो मिनी भ्लगलाई ट्याक्क सुट गरेको थिएँ अनि त्यहाँ त खिच्नै पाइनँ। आमा कति चर्केको। ल ल लैजाऊ,
आउँछ फेरि
ल ल ल लैजाउँ लैजाउँ। त्यति लौरो देखाएपछि त नआउला नि।
फर्कै हल्लाइदिन्छ।
ए आमा मामा कसो त गरिया छ नि, तेरो तेरो अनुहार, तेरो अनुहार।
धार्दै
ल ओइ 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 ओइ, उता नजिक नजानु तपाईँ, तपाईँ नजिक नजानु।
केही गर्दैन, अलि ओह्रालो अलि ओह्रालो फाल्छ के, हुत्याइदिन्छ क्या ताउलाई।
ओइ ल ल ल ल ल ल ल ल ल तपाईँले समाउनु त, तपाईँले समाउनु, मैले गर्छु कि।
अलि पर लैजाउँ कि हुन्न,
ए मैले गर्छु के,
निकाल समाउ त, केही गर्दैन क्या, झ्याम्म त गर्दैन के, नत्र त ताउलै फाल्छ नि।
लायो भने त लगाइहाल्यो नि।
मान्छेहरू हल्ला गरेर त्यस्तो झ्याम्मै त हान्दैन
हल्लाखोर भयो, हल्लाखोर।
त्यस्तो।
झम्मा देखाएको झम्मा आन त्यो त्यहाँ लौरो छ नि, डर छ त।
पिउन थालेपछि पनि मस्त आइछ। खै ल्याउनु, मैले समाइदिन्छु लु। No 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 no.
खान्छ अब ए पाडीले अरे कुटुरु कुटुरु अब खान पाइन तिमीले गरिले
चुडी चुडी टोडो रोडो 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 रोडो। ए यसैबाट हो। ए ओइ रुक जा, कसरी हो? हाइ काममा स्पिड हुनुपर्छ साथीहरू, नत्र त कहाँ हो, थुक्क बिर्सियो।
होइन निकाल्नु पर्ने थियो क्या।
ओइ होइ खै ल्याउनु यहाँ, मलाई ल्याउनु के त? ए मेरा
पर्ख न पर्ख,
ए मेरा नजिक नजानु के, नजानु नजिक भनेको छु। ल्याएर ल्याएर ए चुडाल्ला के यसले।
होइन केही गर्दैन।
ए मेरा बा,
कति गर्छ यसले सकिएको छ, पर्दैन आउँदैन त पर्दैन।
पख्नु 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 पख्नु। ल ल ल जा, तपाईँले हालिदिनु, तपाईँले उस गर्नुहोस् त।
हो उता उता लाग्यो। ऊ यहाँ फेरि थुत थुत नहेर्का त
ल के हान्दिनँ के, छड उता जा, उता लैजा, उता लैजा, मुख मुख उता उता लैजा। हो ल सार्नुहोस्, सर सार्नुहोस्, न यता नहेरिकन सार्नुहोस्, यता नहेरिकन सार्नुहोस् है। ल ल ल भाइ छोडिदिनु अब रित्तो भैँसी ल हिँड्नु, रित्तो भैँसी निकाल।
यति यति जाने
मेरा बा यो भैँसी त छ्या, त्यसै होइन कि बुवाले घरिघरि रिसाएर यसलाई पन्चाउँछु भन्ने।
मुहारमा
आँखा हेर्नु न आँखा, ओहो नि तेरो अनुहार यस्तो त एक्लै कहिले पनि नआउनु होला है दिन, यसको त भर छैन।
उसो कोही आयो भने हेर्छ।
त्यो फुत्कियो भने सबै त्यो चुडो हो नि।
लौरो देखेर डराउँछ।
के का डराउने हो त्यस्तो गर्ने पनि, यसो डराएको आफू बाँध दिएको भएर, यसको त भरै छैन। होपलेसै बनाउने भाइ छ्या। कल्लु ओके सोधम।
सुन,
ओके ओके ओके,
उस के अरे शब्दको अर्थ आउनु
शब्दको अर्थ, शब्दको अर्थै भन त्यसो भए, नआएको त पढ्न पर्यो नि एक्जामलाई त। हजुर बा,
अप्सन
अप्सन कहाँ हुन्छ र शब्दको अर्थमा?
हुन्छ। त्यो जोडा मिलाउ हो, मलाई थाहा। ऊ यस्तोवाला भन्नेको के आउनु भनेर यता फर्काउनु कहाँ
यस्तो गरौँ न, यहाँबाट भन्दै जाऊ होइन,
ऊ यस्तोवाला शब्दको अर्थ आउनु
तर यो जान्न पर्छ के अरे
आउन्न
एक्जाममा हुन्न, साँच्चै आउन्न होला भन्यौ
आउन्न हो साँच्चै होला नै आउन्न
बाबु, विश्वास गर आउँछ के अरे शब्दको अर्थहरू एउटा दुइटा आउँछ के।
आउँदै आउन्न के हो यस्तो हजुरबा जस्तो त्यस्तोवाला लाग्दा हुन्छ, तर त्यस्तोवाला शब्दको अर्थ त आउन्न, सिधै लेख्नुपर्ने हो।
ल ठिक छ। हजुर बा, हजुर बा,
अप्सन हुन्छ के त्यहाँ अप्सन?
छ्या म्याच the following हो कि कस्तो अप्सन हो र? छँदैछ नि अप्सन, जो
त्यही त यो के हो?
कहाँ छ र अप्सन? अगाडिको मैले भन्ने, पछाडिको तिमीले आन्सर भन्ने हो क्या?
ए ए के यो अप्सन हुन्छ?
त्यो एन्सर हो अनि कसरी अप्सन भनिदिउँ र?
अप्सन यिनीहरू सबै भनिदिनु हजुरले भनेर भएपछि चाहिँ मैले एउटा चुज गर्ने हो क्या, सही भयो भने सही।
ए ल सुन है त ध्यान दिएर, के के भन्छ भन्छ।
ल
हजुरबा, मामा, बडाबा, काका, फुपू, सानीमा, ठुलियामा, गृह कार्य, बानी, हैन?
मैले यताबाट भनेको के
अँ के अब मैले ए सबै भनेर एउटा चुज गर्ने भनेको।
हजुरले चाहिँ क्वेसन भन्ने, क्वेसन पछि अप्सन भनिदिनु त्यहाँ भएको, अनि त्यस चाहिँ सबै भन्नु हजुरले, अनि त्यस चाहिँ मैले एउटा चुज गर्छु नि त।
ओके ओके वेट, ल हजुरबा हैन, अब अप्सनहरू सबै भन्नु पर्यो। ध्यात्ते, आदत, शिक्षकले घरमा गरिएको काम, आमाकी दिदी, आमाकी बहिनी, बाबाकी दिदी, बाबाकी बहिनी, बाबाका भाइ, बाबाका दाजु, आमाका दाजुभाइ, बाबा र आमाको पिता।
बाबा र आमाको पिता।
जानी जानी अप्सन किन भन्न पठाएको त? भन के सोही सोही एन्सर।
मैले जानेको थिएन त, भर्खर हजुरले अप्सन
ल अब मामा सिम्पल हो भाइ, तिम मामा गएर बसेको मान्छेलाई त के टेन्सन भयो यो क्वेसनको।
हजुरको दाजुबा भाइ, मतलब आमाको दाजुबा भाइ,
गुड गुड। त्यसपछि बडाबा,
आमाका दाजु, ए के अरे बाबाका दाजु,
गुड। काका,
काका,
अस्ति नै मैले तिमीलाई सिकाइदिएको।
काका चाहिँ बाबाको भाइ
यस, कसलाई यो काका भन्ने तिम्रो घरमा तिमीले?
अङ्कल,
Yes, good.
कहिले कहिले त डेडी हो नि भन्छु।
अँ ड्याडी भन्यो नि केही हुन्न, अङ्कल पनि खुसी हुनुहुन्छ। तिम्रो कति धेरै ड्याडी छन्, यति भाग्यमानी छ र यो मान्छे।
तिन तिनवटा डेडी एकैचोटि।
तिनवटा मात्रै हो र कति धेरै,
कतिजना हुन् र? कतिवटा हुनुहुन्छ? कतिवटा हुनुहुन्छ र
कति धेरै, कति धेरै।
भन्नु न।
दुईटा ड्याडी अस्ट्रेलिया, एउटा ड्याडी जापान, हो कि नै?
एउटा रेडी जापान चारवटा जस्तो त
हो, गिभ मी हाई फाइभ।
त्यति धेरै त मानिन हो, चारवटालाई मात्र हो।
हो र साँच्चै? ल ठिक छ, चारवटा त हुनुहुन्छ नि। अरूलाई एउटा गिफ्ट आउँछ एउटा ड्याडीबाट, तिमीलाई चारवटा गिफ्ट आउँछ एकैचोटि। लक्की हो कि होइन? हो कि होइन?
कसरी चारवटा गिफ्ट आउँछ? तिनवटा आउँछ नि,
किन कसरी?
एउटा डेडी त बित्नु भयो नि त,
मैले के भनेको थिएँ हिजो? फेरि कसरी भन्ने भनेको थिएँ तिमीलाई? कसरी बुझाएको थिएँ मैले हिजो?
फेरि बिर्सेँ मैले त।
बिर्स्यौ? भगवान्कोमा जानुभएको त्यो शब्द हामीले भन्ने होइन भनेको कि नै? के भन्ने अरे ड्याडी?
बित्नु भएको भन्न त हुन्छ नि, अर्को त
नभन्ने के, नभन्ने के? तिमीलाई जस्तै मलाई ड्याडीलाई पनि जति मैले तिमीलाई माया मान्छु नि त्यति माया मान्छु, त्यही भएर मलाई ड्याडीलाई नराम्रो के भन्नै मन लाग्दैन। हुन्छ नभनौँ न है, के भन्ने?
चारवटा गिफ्ट, तर एउटा गिफ्ट कसरी आउँछ?
तिनवटा ड्याडी यतै यतै हुनुहुन्छ, एउटा ड्याडी भगवान थिम हुनुहुन्छ। भगवान थिम भएकोले भगवान्ले जस्तो आशीर्वाद दिनुहुन्छ, जुन चाहिँ हामीले देख्दैनौँ तर हामी पावरफुल हुन्छौँ। कसरी पावरफुल हुन्छौँ? हिजो पनि भनेको थिएँ, मेन्टली पनि पावरफुल हुन्छौँ, हो कि नै? मनले पावरफुल हुन्छौँ, स्पिरिचुअली पावरफुल भन्छ त्यसलाई, हो कि नै? बडी स्ट्रेन्थ पनि आउँछ। मेन्टली हामी स्ट्रङ भइसकेपछि हामीलाई राम्रो कुरा दिमागमा आउँछ, राम्रो खान मन लाग्छ, बडी के हुन्छ? फिट हुन्छ। हुन्छ कि हुँदैन? अरू ड्याडीहरूले त गिफ्ट ल्याइदिनु भएकै छ, छ कि छैन? ठुलो ड्याडी आउँदा मस्त सुताउनुहुन्छ, घुमाउनुहुन्छ, हो कि नै?
हो
जताततै लानुहुन्छ। अङ्कलले अस्ति भर्खर त्यत्रो गिफ्ट पठाइदिनु, क्या खाइयो रफेल, हो कि नै? अनि जापानको ड्याडीले ल्याइदिएको जस्तो पेन्सिल कसै थियौँ छैन तिमी थिम बाहेक, हो कि नै?
हो,
अनि किमी हाई फाइभ। गर्मी भयो छोरी,
तर त्यो अहिले नाङ्गो छ।
बोक्रो जम्मै पेन्सिलको त पुरै उक्काएर अनि नाङ्गै बनाइदिए पेन्सिललाई, केही हुन्न। लेख नि त।
मैले कहाँ र मेरो साथीले
अँ साथीले हो, साथीले हो, टुटुको केही गल्ती छैन। हेर्नुहोस् जापानको मम्मी ड्याडी भ्लग हेर्नुहुन्छ, ढुक्क छ, त्यही भएर कभर अप गर टुटुले। टुटुले होइन है, टुटुको साथीहरूले जम्मै बोक्रा निकालेर नाङ्गै बनाइदिएको पेन्सिललाई, होइन मधु? अब हामीले पछि एक्जाम सकिएपछि खाली भएपछि कपडा लगाइदिउँला है पेन्सिललाई।
कसरी कसरी लगाइदिनु हो?
आया कपडा सिलाएर
कसरी सिलाइन्छ त?
केही केही गरौँला नि जुगाड। ए नेल पोलिस लगाइदिउँला राम्रो बनाएर।
हुन्न,
ल ठिक छ, ठिक छ, जे गर्ने गरौँला पछि। ल हाई फाइभ। तर बिगार्ने भयो के मेरो यो उस यो माइक राखिदेऊ के,
बिगार्दैन,
त्यो हट्छ के चुम्बक जति भएर त्यस्तो गरेपछि अनि खस्छ।
हट्दैन। यस्तरी यस्तरी गरेर देख्यो भने यसको भित्र चुमक पाइन्छ।
औ फुटालेर हेर्ने होला त फेरि मङ्कु
हो त नि। यी हेर्नु न त, यी फुटालिदिए,
कस्तो ल्याइदिएको मामाले, दिदीले काम गर्छु भनेर। प्लिज निकाल्ने राख्ने नगर नि छोरा, बिग्रिन्छ के।
यहाँ लु फुटालिदिउँ।
हुन्न नि अब।
ए डिस फुटालिदिएँ,
मङ्की
यी कत्रो धेरै फुटालिदिएँ नि त।
सुन, ध्यान दिएर सुन, सिरियस भएर सुन।
भन्नु न।
सुन, सरप र पानी बाल्टीमा घोल्ने, अलि राम्ररी सरप राखेर एरियालो ख्याल पनि गर्न पऱ्यो फेरि पैसाको होइन, राम्रो भन्नाले फेरि भाजतिको एउटामा खोत्याउने होइन, अरू कपडा धुन छन् होइन। सरप र पानी ठिक्क घोल्ने, अनि स्ल्याबहरू सबै पोछा छ मजाले छ, बुवाले रेडी गर्नुभएको छ पोछा, तर पोछा होइन, पोछा काम लाग्दैन अहिले।
तर पोछा छैन नि,
कसरी काम लाग्दैन भन्दा सुन, जालीले त्यहाँ जाली झुन्डाएको छ ठुलो नयाँ जाली, त्यसले त्यो पानी एउटा भाँडाले खन्याउँदै ती स्ल्याबहरू जति सब खाली गरेर घोसक्ने हो, घोसकेर गरेर पानी बगाउँदै गर्दै गरेपछि धेरै बेर लाग्दैन त्यो, मतलब सरप पानी बगाउने के, सर्फ पानी हाल्दै घोसक्दै के थोरै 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 त्यसरी छ्याक्क सफा बनाउने हो।
घरमा हान्ने त्यो पानी कहाँ बगाउने? लास्टमा कसरी उठाउने हो त्यो पानीलाई?
लास्टमा त अब जति पनि पोखिन्छ त्यहाँ लास्टमा गएर निचरेर उठाउने, पुस्दै उठाउँदै गर्ने।
निचर्दै अनि उठाउँदै गर्ने।
पछिबाट हो कि त्यो त, पहिला घोसकेर भ्याउनु पऱ्यो। म पनि आउँछु कि अलिक एक बाटो मेरो कपडा धुन छ, त्यति धोएर बल्ल बुवाले अलिकति कपडा धुन छन् भन्नुभएको थियो।
मेरा कपडा पनि धुनुभयो?
नै बुवाले उहाँ भैँसी धुनु भएको, अलिकति कपडा धुन छन् भन्नुभएको, बुवाको धोइदिन्छु, मेरा धुन्छु। तैँले तेरा भोलि भोलि धोलास्, तर आज तैँले किचन सफा गर। मैले आँगन बढार्ने हो, अझ लिप्ने भनेको रातिसम्म। अब भ्याइन्छ कि भ्याइँदैन, आज भ्याए आज लिपौँला, नभए भोलि लिपौँला आँगनलाई। पहिला किचन सफा गरौँ त। यहाँ जम्मै कोठाभरि लाइन छ, पुरै धमिराको लाइन ऊ निक्लिसकेको छ।
त्यसलाई त ठ्याक्क मट्टी त लाग्दै दुन्काइदिने हो कि त्यो हाम्रो दिदी।
यी दुन्काउने त कहाँ हो, प्लास्टर राखेर पुस्ने हो गाइस। तर कसम यार दसैँ त उही बच्चा बच्ची हुँदा मात्रै आएको जाति छ। आँखाले देख्दा साफसफाइ गर्न छ, सफा गर्नुपर्छ चाडबाड आउँदा भन्ने छ। मनमा मदनजीको यादहरू मात्रै छ, दिमागमा साफसफाइ गर्ने अनि गर्न छ, घर जान छ, झोला सोला रेडी गर्न पर्यो। बाबुको पढाइले गर्दा पनि एक्जामले गर्दा पनि अलिकति ढिला हुने भयो जावै, उहीँ पनि साफसफाइ गर्न छ। कोठा म 2 वर्ष बसेको रुममा साफसफाइ गर्नुपर्ने छ, घर कोठामा साफसफाइ गर्नुपर्ने छ। दसैँ होइन कसम दसैँको नाम साफसफाइ राख्दै हुन्छ मेरो जिन्दगीको लागि। मेरे को अपने घर जाना है, मेरे को अपने घर जाना है। बाई the way साथीहरू, मैले बनाएको मिनी भ्लगहरू कस्तो लागिरहेछ, अलिकति डिफ्रेन्ट खालको प्रस्तुत गरेको छु, किनभने यार कति इमोसनल हुनु कि अलिकति आफूले आफ्नै भिडियो रिपिट गरेर हेर्दा पनि खालि रुनै मन लाग्ने कि दिमाग खराब यार। हुन त जीवनमा जे चलिरहेछ त्यही नै आउँछ, त्यही पनि मैले फरक खालको मिनी भ्लगहरू सेयर गरेको छु, जुन चाहिँ अलिकति फ्रेस होस् कि हेर्दा पनि। हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला। बाँकी चाहिँ अरू कामहरू गर्दै गर्छु अनि कुरा पनि गर्दै गर्छु है त। ओके, सो भाइले सुरु गरिसकेको छ साफसफाइ। भित्र किचनमा पुरै डेङ डेङ बजाएर गीत गुनगुनाएर एक्लै भए नि भने। अफकोर्स साफसफाइ गर्ने एक्लै हुनै पऱ्यो, के गरौँ त, हामी दुईजना मात्रै छौँ, बुवा आमाले सक्नुहुन्न, बुवा आमालाई हराउनु पनि हुन्न। सो भाइले किचनको साफसफाइ गरोस्, अहिले सघाउन म पनि जान्छु। फर्स्टमा चाहिँ मैले आँगन बढाएको छु, कपडा पनि धुन छ कि, म बाहिर निक्लेको थिएँ अनि त्यता देखेँ अनि फेरि क्लिप खिच्न थालेँ, यही त छ। गाइस रातिको बज्यो 8। किचनको हालत तपाईँहरूलाई देखाउँछु मैले, हेर्नुहोस्। यो स्ल्याब यत्तिको भयो, लुक एट here, कस्तो भएको थियो यो ठाउँ। यो सबै घोटेको हो, यो चाहिँ निचेर फाल्न छ। यति माटो त आएछ भित्र, ती ऊ ऊ ल देख्न सक्नुहुन्छ कान्छालाई। खै यता हेर त कान्छा, हेर्नु त पसिनै पसिनो मेरा बा, छ्याक्क छ्याक्क घोट्यो। अब यसलाई चाहिँ मैले निचर्दै अनि त्यहाँ फाल्दै गर्छु, त्यसपछिबाट बल्ल सर्लक्क पुसेपछि फाइनल हुन्छ।
एउटा चमच दिदी है, एउटा चमच दिदी, एउटा चमच दिदी।
हजुर हुन्छ, थोरै खाऊ है छोरा, सन्चो हुन्न फेरि पेट दुख्छ है। ल उतापट्टि बस त, तिमी चेयरमा बस त,
फुटाल्नै सकिन्न यसलाई त।
सकिन्छ, बढी चिसो भएर होला। हेर्नु त सामान साथीहरू, ए भगवान्, यो सार्दा कुन चाल हुने हो नि राति।
एकदम लाइट भन्दा नि चकिलो आएको।
हो त्यही भएर कति रहेछ कतिकै माटो त, यो प्लास्टर भन्दा त कस्तो भुइँ त माटै भएको बरु निल्न छिटो हुन्थ्यो होला। त्यो पनि
भुइँमा अलि माटो हुन्छ नि, किनभने हामी माटोसित यहाँभित्र आउँछौँ।
दसैँ हो कि के हो के हो यस्तो, सबै भाइ
दसैँ भन्दा नि बिजोक हाल्छ यहाँ त।
दसैँ भन्दा पनि सबै भाइ बहिनी भएको बरु कति रमाइलो हुन्थ्यो।
यस्तो साफ गर्दा होइन,
के बहिनी ज्वाइँ भाइ भावा।
हेर्नुहोस् यो भुइँ अघि नै कस्तो थियो र अहिले कस्तो छ।
आई मुभीमा जस्तो पहले तुम क्या था और क्या हो गया भनेर।